नमस्कार, म अरुण कुमार सुवेदी समृद्धि क्रान्ति भिडियो ब्लग श्रृङ्खलाको आठौँ भाग लिएर उपस्थित भएको छु अनलाइन खबर.कमको पोर्टल मार्फत। हामीले विगतका श्रृङ्खलामा सामाजिक सुरक्षा, स्वास्थ्य, शिक्षाको बारेमा धेरै चर्चा गऱ्यौँ र यसमा जो दर्शक र पाठकहरूको व्यापक सहभागिता र चासो रह्यो त्यसको लागि यहाँहरूप्रति हार्दिक कृतज्ञता। अब आज हामी समृद्धि क्रान्तिको आठौँ भाग पश्चात भूमि, आवास र कृषिका बारेमा चर्चा गर्नेछौँ। आजसम्म भएका यी विषयहरूमा राष्ट्रले लिएका नीति, कानुन, नियमहरू र त्यसको परिणति र कहाँनिर त्रुटि भयो र के हुनुपर्छ भन्ने बारेमा हामी निरन्तर चर्चा गर्नेछौँ। अब केही भागहरूमा जमिन समृद्धिको साधन हो। समृद्धिको साधन मात्र होइन, नेवारीमा एउटा शब्द छ थाया, ठाउँ भन्नु पर्यो नेपालीमा त्यसलाई अनुवाद गर्दा। र हामी सबै पृथ्वीवासीहरूका लागि स्थान पर्यो, जीवनको स्थान हो। पृथ्वी जीवनदायिनी छिन् र हामी जीवहरू यहाँ बस्न सम्भव भएको छ। र पृथ्वीले समृद्धिका साधनहरू धेरै दिएकी छिन्, आफ्नो खानीहरू मार्फत होस्, अन्य प्राकृतिक स्रोतहरू मार्फत होस् र जमिन मार्फत होस्, यावत साधनहरू दिएर, यावत स्रोतहरू दिएर। अब हामीले यहाँनिर भूमिको बारेमा चर्चा गर्दा धेरै क्लासिकल कुराहरू उठान गरिरहेका छैनौँ र खास गरिकन विगतमा 46 साल पछाडि र 46 साल अगाडि पनि लिएका भूमि सम्बन्धी नीति र त्यसको अहिलेको परिणामको बारेमा अलिकति बढी चर्चा गर्न चाहन्छौँ। पहिलो भूमिको स्वामित्वको बारेमा छ। हामीले धेरै पहिलेदेखि भूमिमा दोहोरो स्वामित्व भयो, दोहोरो स्वामित्व भयो भनेर कुरा गरिआएका थियौँ र त्यो दोहोरो स्वामित्वमा हामीले के मात्रै चर्चा गऱ्यौँ भने तलसिङ र मोहीको दोहोरो स्वामित्वको मात्रै चर्चा गऱ्यौँ। अहिलेका युवाहरू धेरैलाई थाहा नहोला, कुनै अमुक व्यक्तिको स्वामित्वमा भएको जमिनलाई अरू कसैले जोतेर कमाइरहेको छ भने त्यो स्वामित्व भएको व्यक्तिलाई निश्चित कुत अथवा निश्चित बाली दिएर उसले आफ्नो मैयानी हक त्यस जग्गामा कायम गर्न सक्दथ्यो पहिलेका नीति नियम अनुसार। त्यसको बारेमा यावत चर्चा गऱ्यौँ। तर एउटा अर्को बहुतै महत्त्वपूर्ण दोहोरो स्वामित्वको बारेमा हामीहरूले चर्चा गरेनौँ, जसको चाहिँ चर्चा हुन अब अनिवार्य भइसकेको छ। जमिन सरकारको हो कि व्यक्तिको हो? जसमा व्यक्तिगत स्वामित्वको भनेर श्रेष्ठता कायम भएका जग्गा जमिनहरू छन्, त्यो जमिन चाहिँ व्यक्तिको हो कि सरकारको हो? यो तर्क अथवा यो प्रश्न म किन राखिरहेको छु भने सरकारको जग्गा यो जमिन हो भनौँ भने सरकारले जग्गा धनी दर्ता प्रमाण पूर्जा अर्थात् लाल पूर्जा दिएको हुन्छ हरेक व्यक्तिलाई, स्वामित्व धारण गर्ने व्यक्तिलाई। व्यक्तिको जमिन हो नि त, व्यक्तिको सम्पत्ति हो भनौँ भने सरकारले हरेक वर्ष पोत लिने गर्छ अर्थात् लिज लिने गर्छ। लिजको अर्थ के हुन्छ भने स्वामित्व चाहिँ मेरो हो, तिमीले भोग गरेको हुनाले मलाई यति पैसा अथवा यति वस्तु दिनुपर्छ। लिज भनेको यो हो। यो दोहोरो स्वामित्वले गर्दाखेरि के स्थिति भएको छ भने सरकारले अत्यन्तै आवश्यक परेको बेला पनि आवश्यक जमिन पनि लिन नसक्ने, त्यसले गर्दा ठुठुला परियोजनाहरू बाधित हुने अवस्था हामीहरूले देखेका छौँ। अर्कातिर अनौठो एउटा प्रश्न राख्दछु। सरकारले यो तिम्रो सम्पत्ति हो भनेर श्रेष्ठता कायम गरिदिइसकेपछि संसारमा सम्पत्ति चाहिँ यति मात्रै कमाउन पाउने, अरू चाहिँ कमाउन नपाउने भनेर काहीँ पनि नियमहरू हुँदैनन्, कानुनहरू हुँदैनन्। कमाएको सम्पत्तिमा कर लिन सक्छ, तर सरकारले नै त्यसलाई सम्पत्ति पनि मान्ने, सरकारले नै त्यसलाई हदबन्दी पनि लगाउने। सम्पत्ति यतिभन्दा बढी कमाउन पाइँदैन भनेर हुन्छ र? त्यो त पक्कै हुँदैन। यो दोहोरो परिस्थिति छ र यो दोहोरो परिस्थितिलाई चाहिँ समाधान गर्न नसक्नाले जमिनबाट हामीहरूले अपेक्षित लाभ पनि लिन सकेका छैनौँ र जमिनको उचित प्रयोग गर्न पनि सकेका छैनौँ। अब यसको सिधै जोडिन्छ, यो चाहिँ जुन समस्या छ यो समस्या सिधै जोडिन्छ भू उपयोग नीतिसँग। तपाईहरूलाई बडो कारुणिक दृश्य भनौँ, नेपालको कुनै भू उपयोग नीति छैन। अहिले त बनेको छ, तर बने पनि त्यसअनुसार त भू उपयोग नीतिको अनुसरण भएको छैन। जम्मा नेपालको जनसङ्ख्या हो 2 करोड अरे 3 करोडको हाराहारी। 3 करोडको हाराहारीको जनसङ्ख्यालाई हामीले परिवारमा परिणत गऱ्यौँ भने 65-70 लाख परिवार हुन्छन् बढीमा। त्यो 65-70 लाख परिवारलाई कति आवास चाहिने त, कति घर चाहिने? र अहिले हामीहरूले कति आवासका लागि कति घर घडेरीहरू बनाइरहेका छौँ? बेपत्तो हेर्नुहोस्, नेपालको तथ्याङ्क अनुसार 17% भूमि चाहिँ कृषि र बसोबास योग्य छ भनिन्छ, 17-18% भूमि, त्यसमा पनि बढी त तराईमै छ। अहिले तराईका उर्वर भूमिहरू, काठमाडौँ उपत्यकाका उर्वर भूमि, भित्री मधेसका उर्वर भूमिलाई हेर्नुभयो भने बेपत्तो ग्राभेल खनाएर प्लटिङ गरिएको छ, एकदम उर्वर भूमिहरू। र एउटा व्यक्तिको यस्तो स्थिति छ कि सायद 75 जिल्लामा अथवा धेरै जमिनको भाउ जहाँ बढ्छ भन्ने स्थिति छ ती सबै ठाउँमा एउटा एउटा घडेरी होला, काठमाडौँमा कतिवटा घडेरी होला, कतिवटा घर होला। यसरी हाम्रो लगानी पनि जमिनमा केन्द्रित हुँदै जाने, घर घडेरीमा केन्द्रित हुँदै जाने र सरकारले कुन भूमि चाहिँ कृषि योग्य हो, कुन चाहिँ बसोबास योग्य हो, कहाँ बसोबास गर्नुपर्ने, कहाँ कृषि गर्नुपर्ने, कहाँ उद्योग खोल्नुपर्ने यावत कुराको भू उपयोग नीति नबनाइदिनाले अथवा कार्यान्वयन नगर्नाले आज सम्पूर्ण खेतीयोग्य जमिनहरू व्यापारिक प्रयोजनको लागि घर घरेडीमा परिणत भइरहेका छन्। जमिनले समृद्धि दिन्छ, तपाईलाई खाने अन्न दिन्छ, अरू पनि चाहिँ जडीबुटी यावत चिजहरू दिन्छ, तपाईलाई आवास दिन्छ। यस प्रकारले सारा जनतालाई आवास खाना दिएर समृद्ध बनाउनु पर्ने जमिनलाई अहिलेको नीति नियमले कस्तो बनाइदियो भने खाना खेती गर्ने भूमि पनि अत्यन्तै महँगो र त्यसको मूल्यको सापेक्षमा खेतीबाट हुने आम्दानी नगण्य हुने अवस्था निर्माण गरिदियो। र आवासको स्थिति त यस्तो भयो कि एउटा सामान्य मान्छेले पनि जीवनभरिको कमाइ लगाएर पनि आवास जोड्न नसक्ने अवस्था निर्माण भइसक्यो। अर्थात् जमिनले आवास र खाना दिनुपर्नेमा आवास र खानेकुरा नै जमिनको व्यापारीकरणले मानिसहरूलाई दुर्लभ हुँदै गयो, बहुसङ्ख्यक जनताहरूलाई। र सीमित मानिसहरूले जग्गाको कारोबार गर्दछन् उनीहरूलाई मात्रै एक किसिमको समृद्धि दिँदै गयो। समृद्धि पनि कस्तो समृद्धि भन्नुहुन्छ भने मुलुकको जिडिपी बढ्नेतर्फ, अरू मुलुकको खास रियल सेक्टर जसलाई भन्छ, रियल सेक्टर वृद्धि हुनेतर्फ, उत्पादनशील क्षेत्रमा लगानी गरे बापतको समृद्धि होइन, अनुत्पादक क्षेत्रमा लगानी गरे बापतको एक किसिमको समृद्धि एउटा वर्गले प्राप्त गर्दै गयो र आम जनतालाई आवास र खेतीयोग्य जमिन अरू दुर्लभ हुँदै गयो। यसले गर्दा मुलुकको समृद्धिलाई ठुलो असर परेको छ र घर जोड्न नसक्ने, आवास उपलब्ध नभएका गरिबहरूको जनसङ्ख्या निरन्तर बढ्दै जाने अवस्था छ। यो सामाजिक न्यायको हिसाबले पनि र एउटा देशको आर्थिक उन्नतिको हिसाबले पनि यो शुभ सङ्केत होइन। र अर्को तेस्रो कुरा म यहाँहरूसित भनौँ, अर्को सरकारले जुनसुकै पार्टीको सरकार आयो, कम्युनिस्ट पार्टीको सरकार आओस्, काङ्ग्रेस पार्टीको सरकार आओस्, 2016 सालको बीपी कोइरालाको सरकार पश्चात नेपालमा एउटा मान्यता स्थापित भएको छ, खेतीयोग्य भूमिमा हदबन्दी लगाउने। कसैले 10 बिघामा भन्ला, अब समय सापेक्ष कसैले 5 बिघामा भन्ला, हदबन्दीको परिमाण मात्रै धेर र थोर हुन सक्छ। यो कुरालाई लिएर नेपालका सम्पूर्ण राजनैतिक शक्तिहरूले समान रूपमा सोचेका छन्। र स्थिति के भइरहेको छ भने काठमाडौँको अब्बल क्षेत्र लिनुहोस्, बालुवाटार, दिल्ली बजार कतै पनि होला, त्यो क्षेत्रमा 5-7 रोपनी जग्गा खरिद गरेर बस्ने मान्छेलाई चाहिँ भूमि सुधारको कुनै प्रकोप लागेको अवस्था देखिन्न। तर दाङमा 10 बिघा जग्गाको स्वामित्व धारण गरेर बस्ने एउटा सामान्य नागरिकलाई भने मेरो जमिनमा कतिखेर हदबन्दी लाग्छ भनेर थर्कमान हुनुपर्ने अवस्था देखिन्छ। र उत्पादनशील क्षेत्र जुन हो, उत्पादन दिने जमिन जुन हो, त्यसमा हदबन्दी लगाएर टुक्रा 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 पारेर जग्गा धनी दर्ता प्रमाण पूर्जा धारण गर्नेहरूको सङ्ख्या बढाउनुलाई नै हामीहरूले भूमि सुधार भन्ठान्यौँ। 16 सालदेखि लगभग लगभग यही मान्यता स्थापित भएर आएको छ। जमिनको उत्पादकत्व बढाउनेतर्फ हाम्रो भूमि सुधार नीति लागू भएको देखिन्न। र अर्कातर्फ कस्तो छ भने अनुत्पादक जमिन अथवा घरघडेरी चाहिँ धारण गर्नुपर्ने कुनै सीमा नै छैन। एउटा मान्छेका 5वटा, 10वटा, 8वटा जतिवटा पनि घरघडेरी हुन सक्छन्। तर उत्पादन दिने जग्गामा तपाईँले हदबन्दी लगाइदिनु भएको छ। राज्यलाई के चाहिँ त्यत्रो आपत्ति, 20, 25, 30 बिघा जग्गा धारण गरेर पनि उनले राम्रो किसिमले खेतीपाती गरेर राष्ट्रलाई उत्पादन दिन्छ भने यो पनि एउटा उद्योग बराबरकै कुरा हो। तर यसमा हदबन्दी लगाइन्छ र सहरी क्षेत्रमा घर घडेरीमा 10-20 जति लगाए पनि हदबन्दी नलगाएको अवस्था छ। यसले के हो भने लगानी पनि घर घडेरीमा बढेर उत्पादनशील क्षेत्रमा गएन। जनताहरूलाई अघि मैले भनिसकेँ घर घडेरी पनि दुर्लभ हुँदै गयो र मानिसहरूको उत्पादन कृषि उत्पादनप्रतिको मोह पनि भङ्ग हुँदै गयो। यसले आज मैले व्याख्या गर्नु पर्दैन, कसैले पनि तराईको जमिन हेरे हुन्छ, काठमाडौँ उपत्यका र अन्य भित्री मधेस र अरू अन्य उपत्यकाहरूको जमिन हेरे हुन्छ, बाँझो जमिन कति छ। पहाडको त झनै दुर्दशा छ। पहिले बारीमा प्रशस्त बारीमा हुने अन्नहरू हुन्थे, मकै, कोदो इत्यादिहरू, गहतहरू हुन्थे, मासहरू हुन्थ्यो। तल खोला खेतहरूमा खेतहरू हुन्थे, पशुपालन हुन्थ्यो, डाले घाँसहरू, अन्य चाहिँ भुइँ घाँसहरू चाहिँ काटेर त्यो पशुपालनहरू गरिन्थ्यो। अहिले कुनै पनि एउटा गाउँलाई, नमुना गाउँलाई तपाईँले हेर्नुभयो भने कस्तो दृश्य देख्नुहुन्छ भने घुरेनमा पनि केही खेती भएको छैन, जग्गाहरू बुट्यानमा परिणत भएका छन्, घाँसहरू बढेको बढेकै जङ्गल भइसके, एकदम भइसके, काहीँ चाहिँ कोही गोठालाहरू हिँड्दैनन्, गाउँमा चाहिँ खास कुनै पनि पशुपालन भएको छैन। तर गाउँको बिचमा 5-7वटा पसल बनेका छन् जहाँ अमुलको दुध पनि पाइन्छ र तराईको अन्न पनि पाइन्छ। त्यो अवस्था छ। र माइग्रेसन यसरी बढेर गएको छ अर्थात् बसाइसराई कि जस्तो पहाडमा अहिलेसम्मको कानुन अनुसार 80 रोपनी र 16 रोपनी घरबारी गरेर 96 रोपनीको चाहिँ सीमा हदबन्दी तोकिएको छ। अब यस्ता यस्ता गाउँ निर्माण भइसके, त्यहाँ भएको जमिन त्यहाँ बस्ने मानिसहरूलाई 96 96 रोपनी बाँड्यो भने पनि त्यो जमिन एकदमै धेरै उब्रिने अवस्था भइसक्यो। र यो भूमि सुधारको नाममा हामीहरूले जसरी यी नीतिहरू निर्माण गरेका छन्, यिनीहरूले काम पटक्कै गर्न नसक्ने अवस्था भएको छ र जमिनबाट प्राप्त हुने उत्पादन हाम्रोमा निरन्तर निरन्तर घट्दै गइरहेको छ। अहिले तपाईँले हेर्नुभयो हुन्छ, चामल भारतबाट आएको छ, गहुँ भारतबाट आएको छ, नेपालबाट पहिले जति जान्थ्यो त्यो घट्दै गएको छ। अरू त खरबुजोदेखि लिएर अरू फलफुलको कुरै गर्नु पर्दैन। हुँदा हुँदा के छ भने खसी र राँगा पनि भारतैबाट आएको अवस्था देख्नुहुन्छ तपाईँले। यो सबै अहिलेको हाम्रो भूव्यवस्थापन सम्बन्धी नीतिको परिणति हो। यसलाई अब अर्को किसिमबाट हामीहरू हेरौँ। एउटा व्यक्तिको सम्पत्ति राख्न पाउने अधिकार भएपछि उनले घर घडेरी किन राख्न नपाउने?
यो प्रश्न उठ्न सक्छ। अब यो प्रश्नको जवाब पनि सुन्नुहोस्। एउटा सिद्धान्त छ, territory belongs to the state, अथवा एउटा राज्य जुन हो, राज्यको भौगोलिक इलाका हुन्छ, त्यो भूगोलभित्र रहेको भूमिलाई उनले कुन कुन किसिमले प्रयोग गर्ने र जनतालाई कति कति दिने भन्ने अधिकार राज्यमाथि हुन्छ। यो राज्यको अधिकार हो। यही अधिकार अन्तर्गत रहेर नै हदबन्दीको नीति पनि आएको हो। त जमिनमाथि राज्यको अधिकार हुन्छ भनेर नै कुनै पनि सम्पत्ति हरणीय छैन। कुनै ब्याङ्कमा राखेको पैसा पनि त्यो कानुन सम्मत पैसा छ भने सरकारले लिन सक्दैन। तपाईको कुनै कम्पनीको सेयर छ भने त्यो पनि सरकारले लिन सक्दैन। अरू किसिमका सुन चाँदी गर गहना केही सम्पत्तिहरू राखेको छ भने पनि त्यो कानुन सम्मत हुन्जेलीसम्म सरकारले लिन सक्दैन। तर जमिन मात्रै एउटा यस्तो सम्पत्ति हो, सरकारलाई आवश्यकता परेको बेला उसले अधिग्रहण गर्न सक्दछ। यो अधिग्रहण गर्न सक्ने सरकारको जुन कानुनी अधिकार छ, त्यो अधिकार पनि त्यही territory belongs to the state भन्ने मान्यताकै आधारमा आएको हो। त्यसकारण सरकारले यसलाई कुनै पनि सीमा नभएको नागरिक अधिकारको रूपमा स्वीकार गर्नु हुँदैन। र म त पहिलेदेखि भनिआएको छु कि सरकारले उत्पादनशील जमिनमा होइन, पहिले अनुत्पादक जमिनमा हदबन्दी कायम गर्नुपर्छ। अनुत्पादक जमिनमा हदबन्दी कायम गरिदियो भने जो अहिले ठुलो मात्रामा घर घडेरी इत्यादिमा लगानी भइरहेको छ, त्यो लगानी स्वतः उत्पादनशील क्षेत्रमा जानेछ। र एउटा व्यक्तिले चाहिँ जस्तो काठमाडौँ भन्नुहोस्, काठमाडौँमा एउटा मात्रै घरघडेरी राख्न पाउने भन्ने कानुन अथवा नीति निर्माण हुने हो भने एउटा सामान्य परिवारको मान्छेलाई पनि घर अथवा आवास जुन अहिले दुर्लभ हुँदै गइरहेको छ, काठमाडौँ त परै जाओस्, काठमाडौँ बाहिरका जनसङ्ख्या केन्द्रमा पनि एउटा सामान्य मान्छेलाई आवास पाउन दुर्लभ हुँदै गएको अवस्था छ, त्यो समाप्त हुनेछ। र जति आफ्ना घरमा नागरिकहरू बस्न पाए भने त्यो सन्तुष्ट नागरिक हुनेछ र त्यो नै एउटा समृद्धिको मानक हो। अहिलेको हाम्रो भूमि सम्बन्धी जो नीति छ यसले नागरिकहरूलाई समृद्ध हुन दिइरहेको छैन। निश्चित जग्गाका कारोबारीहरूलाई मात्रै एक किसिमको समृद्धि दिएको छ र त्यो समृद्धि पनि के भन्छु भन्नु म भने एक पिँढीको समृद्धि हो। उहाँहरूको पनि नातिले के खाने त? अहिले जमिन यसरी नै दुरुपयोग गर्दै जाने, यसरी नै चाहिँ जथाभावी कृषियोग्य भूमिमा ग्राभेल खनाएर प्लट बनाउँदै जाने हो भने अब हाम्रो नाति पनातिले कहाँ उत्पादन भएको के खाने? आजको फाइदालाई हेरेर हामी आफ्नै भविष्यका पिँढीहरूको अन्नहरण गरिरहेका छौँ र यो अन्नहरण, भविष्यका पिँढीको अन्नहरण गर्ने जुन क्रियाकलाप छ, यो क्रियाकलापको सहायक भएको छ अहिलेसम्म लिएका सरकारी नीति र कानुनहरू। अब यस पछाडि तपाईहरू समक्ष म अब कृषि भूमि अथवा उत्पादनमूलक भूमिको कुरा गर्न चाहन्छु। हाम्रो उत्पादनमूलक भूमिमा कहाँ के को खेती गर्ने, कहाँ के गर्ने, कुन ठाउँमा धान लगाउने, गहुँ लगाउने, कहाँ चाहिँ नगदे बाली लगाउने, त्यसको बारेमा पनि ठोस नीति छैन। एक त अब उत्पादनमूलक हिसाबले जुन तराईको र भित्री मधेसको जग्गा छ त्यसलाई नै उपयोग गर्न सक्ने अवस्था एकदमै कम हुन थाल्यो। एउटा मान्छेसित 1, 2, 3, 4 बिघाको मात्रै प्लट छ, 4 बिघा 5 बिघाको प्लट भयो भने पनि धेरै ठुलो प्लट जस्तो हुन्छ र त्यसबाट अपेक्षित लाभ नभएको हुनाले मानिसहरू चाहिँ बाहिरिने क्रम पनि जारी छ। उनीहरूले त कस्तो जग्गालाई बाँझो छोडेर अरब गएका मान्छे, मलेसिया गएका मान्छे यथेष्ट देख्नु हुनेछ। हामीले यो भूमिलाई जो अहिले कृषियोग्य अथवा उत्पादनमूलक भूमि छ यसको पनि पुनर्संरचनात्मक नीति, यसको चक्लाबन्दीको लागि नयाँ नीति लिएर हाम्रो बाली नीति अगाडि लिएर आउनुपर्छ। होइन भने अब अर्थोकमा औद्योगिक उत्पादनमा त भारत र चीनको हामी बजार बन्यौँ बन्यौँ, कृषि उत्पादनमा पनि बजार बन्ने क्रम एकदम उग्रताका साथ अगाडि बढिरहेको छ। अबको 10-8 वर्षमा हामी पूर्ण रूपेण खाद्य सामग्रीमा भारतमाथि निर्भर हुने अवस्थामा पुग्दछौँ। राजनीतिमा मात्रै राष्ट्रियताको नारा घन्काएर केही हुनेवाला छैन। जबसम्म तपाईँले जमिनमा राष्ट्रियता खोज्नुहुन्न, आत्मनिर्भरतामा राष्ट्रियता खोज्नुहुन्न, हरेक नागरिकलाई स्वावलम्बी बनाउने कुरामा राष्ट्रियता खोज्नुहुन्न, हरेक मान्छेलाई सुलभ रूपमा आवास र रोजगारको अवस्था निर्माण होस् भन्ने कुरामा राष्ट्रियता खोज्नुहुन्न, तबसम्म कसैलाई गाली गरेर राजनीतिमा मात्रै राष्ट्रियताको नारा घन्काएर केही हुनेवाला छैन। हामीहरूले राष्ट्रियता खोज्नुपर्ने ठाउँमा राष्ट्रियता खोजिरहेका छैनौँ र जहाँ राष्ट्रियता खोजेर राष्ट्रियता सम्वर्धन हुने अवस्था छैन त्यहाँ उग्रताका साथ राष्ट्रियताको नारा लिएर हामीहरू अगाडि बढिरहेका छौँ। अहिलेको राजनीतिक यथार्थ र हाम्रो आर्थिक नीति, जस अन्तर्गतको भूमि नीति भन्नुहोस्, कृषि नीति भन्नुहोस्, आवास नीति, यो सबैको अहिलेको वस्तुगत यथार्थ यति नै हो। कति कति मिनट भयो? 22 मिनट हो, 22.5 मिनट हो। तपाईँले सङ्केत गर्नु भएन, मलाई नै भयो कि जस्तो लागेर। अब यो त अब तपाईँले एडिट गरिहाल्नुहुन्छ होइन। अब केही भागहरू कृषि, भूमि र आवासमै हामीहरू निरन्तर प्रस्तुत गर्नेछौँ। आजको समयसीमा लगभग सकिसकेको छ। यहाँहरूसँग यतिमै बिदा माग्दछु। भवतु सर्व मङ्गलम।